नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम शिक्षा सवालमा। कार्यक्रम प्रस्तोता म प्रकाश। कार्यक्रम शिक्षा सवाल एसटीएस टेलिभिजनको पर्दामा हरेक शनिबार साँझ 7:30 बजेदेखि प्रसारण हुने गर्दछ। कार्यक्रम शिक्षा सवालमा हामी शिक्षासँग सम्बन्धित विभिन्न विषयवस्तुहरूको उठान गर्ने गर्दछौँ। ती विषयवस्तुहरूमाथि विभिन्न विज्ञका अर्थात् शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूका चर्चा परिचर्चाहरू पस्कने गर्दछौँ। यस सँगसँगै हामी शिक्षा क्षेत्रमा भएका विकृति विसङ्गतिहरूका विरुद्धमा पनि कुराहरू उठाउने गर्दछौँ। हाम्रो प्रयास हो शिक्षा क्षेत्र समृद्ध हुनुपर्दछ। हाम्रो प्रयास हो शिक्षा क्षेत्र समुन्नत पनि हुनुपर्दछ। आजको कार्यक्रममा हामीले शिक्षा क्षेत्रका ठुला व्यक्तिहरू भन्दा पनि शिक्षा क्षेत्रकै विद्यार्थीहरूका कुराहरू लिएर आएका छौँ। के एउटा विद्यार्थी पढ्दै लेख्दै र परीक्षामा राम्रो अङ्क हासिल गर्दैमा राम्रो विद्यार्थी बन्छ या एउटा विद्यार्थीमा त्यसबाहेक पनि केही अरू प्रतिभाहरू हुनुपर्दछ? के एउटा विद्यालयमा विद्यार्थीहरूलाई ब्ल्याकबोर्डमा व्हाइट बोर्डमा लेखाउँदैमा र किताबका अक्षरहरू रटाउँदैमा राम्रो शिक्षा हुन्छ या विद्यालयमा त्यस सँगसँगै विद्यार्थीहरूमा अन्तर्निहित प्रतिभाहरू पनि प्रस्फुटन हुनुपर्दछ? विद्यार्थीमा भएका के कस्ता कुराहरूले उसलाई भविष्यमा सफल बनाउँछ? के सचिन तेन्दुलकरले राम्रो पढ्न जानेका भए उनी अहिलेको यो उचाइमा हुन्थे? पक्कै पनि हुन्थेनन्। उनको क्षमता भनेको क्रिकेट खेल्नु थियो र उनले त्यसैलाई अगाडि बढाए। भने हामीले विद्यार्थीमा भएका क्षमताहरूको पहिचान गर्नुपर्दछ र त्यही अनुरूप उनीहरूलाई अगाडि बढाउनु पर्दछ। यो कुरा आत्मसात गर्नुपर्दछ। यसै क्रममा आजको कार्यक्रममा हामीले दुईजना विद्यार्थी प्रतिभाहरूलाई बोलाएका छौँ। विद्यालय तहका दुईजना विद्यार्थी प्रतिभाहरू आजको कार्यक्रममा आएका छन्। आजको कार्यक्रममा हामीले धनगढी 3 बोरोडाँडीमा रहेको अक्सफोर्ड युनिभर्स रेडिक सेकेन्डरी स्कुलको कक्षा 8मा अध्ययनरत भाइ सुलभ नेपालीलाई पस्कने प्रयास गरेका छौँ। उहाँमा गायनको एउटा छुट्टै र नौलो किसिमको प्रतिभा छ। आजको कार्यक्रममा उहाँको गायन प्रतिभा र उहाँका केही व्यक्तिगत कुराहरू, पारिवारिक कुराहरू र उहाँका पढाइका कुराहरू हामी पस्कनेछौँ। यसपछि हामी दोस्रो खण्डमा कार्यक्रमको दोस्रो एकजना बाल प्रतिभासँग, विद्यार्थी प्रतिभासँग कुरा गर्नेछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँ गीत गाउनुहुन्छ र तपाईँहरूको स्कुलमा भएका कार्यक्रमहरूमा कहिलेकाहीँ हामीले सहभागी हुने मौका पाएका थियौँ। स्कुलले तपाईँहरूको प्रतिभाका बारेमा हामीलाई जानकारी गराएपछि हामीले त्यसका बारेमा चाहिँ खोजबिन गर्दा हामीले बुझ्दा वास्तवमै हामीले पनि पायौँ एउटा राम्रो प्रतिभा छ तपाईँमा। त्यसैले हामीले आजको कार्यक्रममा तपाईँलाई पस्कने जमर्को गऱ्यौँ। यो जो गायन प्रतिभा छ, यो गायन प्रतिभा कहाँबाट कसरी आयो जस्तो लाग्छ? कसरी चाहिँ तपाईँले आफ्नो गायन प्रतिभा यति सानो उमेरमा यति राम्रो बनाउनु भयो? के कतै ट्रेनिङ लिनुभयो या के कसरी तपाईँमा यो प्रतिभा आयो?
मैले यो गायन क्षेत्रको लागि कतै ट्रेनिङ लिएन, म आफ्नै इच्छाले नै यो गायन क्षेत्रमा आएको हुँ। मलाई म्युजिक बाहेक अरू केही राम्रो लाग्दैन, त्यसैले म गायन क्षेत्रमा आएको हुँ।
यसरी ट्रेनिङ नलिँदा पनि पक्कै पनि तपाईँले राम्रो गाउनुभयो। राम्रो गाउनुको अर्थ चाहिँ के हो भन्दाखेरि कतै ट्रेनिङ नलिए पनि आफूले चाहिँ केही न केही प्रयास गरेको छ। हो, प्रकृतिले मानवलाई केही दिएको हुन्छ, तर प्रकृतिले दिएको प्रतिभालाई, क्षमतालाई बढाउनुको लागि मान्छेले आफूले पनि प्रयास गर्नुपर्छ, विभिन्न किसिमका चाहिँ अभ्यासहरू गर्नुपर्छ। के कति अभ्यास गर्नुहुन्छ गायनका लागि?
म घरमा त्यही 4-5 घन्टा अभ्यास गर्छु, त्यत्तिकै।
अब तपाईँको चाहिँ यो गायनले गर्दा हैन, जो गायन प्रतिभा छ, गायन क्षमता छ, त्यसमा परिवारको साथ छ या छैन?
छ।
घरमा को को हुनुहुन्छ, कसरी साथ दिनुहुन्छ तपाईँलाई? के छ परिवारको बारेमा संक्षिप्त रूपमा बताइदिनुहोस् न।
मेरो ड्याडीको नाम दिपेन्द्र नेपाली, मेरो मम्मीको नाम चाहिँ पवित्रा नेपाली। मेरो ड्याडी बिजनेसम्यान हुन्। उहाँले मलाई धेरै साथ दिनुभएको छ। मलाई जुन जहाँसुकै कार्यक्रममा पनि पठाउनु भएको छ, साथ दिनुभएको छ परिवारले पनि।
साथ दिनुभएको छ। अब हामी तपाईँको चाहिँ गायन प्रतिभाका बारेमा कुरा गर्दैछौँ, गायन क्षमताका बारेमा कुरा गर्दैछौँ, तर तपाईँको गायन पनि हामीले सुनाउनुपर्छ हाम्रा दर्शकहरूलाई। एउटा गीत गाइदिनुहोस् न।
ढल्यो त के धरहरा, अझै सुन्दर धरहरा बनाउँछौँ, मन्दिर भत्केर के भयो, अझै बलिया मन्दिर बनाउँछौँ, अझै बलिया मन्दिर बनाउँछौँ। परेको छैन मागेर खानु नेपाली वीरका सन्ततिलाई, सन्ततिलाई दस नङ राखी आउँछौँ, पाखुरी जलाउँछौँ हो।
दसनाङ राखी आउँछौँ, पखुरी जलाउँछौँ हो, अझै बनाउँछौँ नेपाललाई, ढल्यो त के धरारा, अझै सुन्दर धरारा बनाउँछौँ। मन्दिर भत्केर के भयो, अझै बलिया मन्दिर बनाउँछौँ, अझै बलिया मन्दिर बनाउँछौँ। धन्यवाद।
एकदमै राम्रो सुर रहेछ, ताल रहेछ, एकदमै राम्रो गीत प्रस्तुत गर्नुभयो। यस्ता गीतहरू गाइराख्नुहुन्छ र यस्ता गीतहरू पक्कै पनि एउटा कोठाभित्र, कोठाका चाहिँ चारवटा भित्ताभित्र, आफ्नो चाहिँ घरभित्र मात्र गाइराख्नु पर्दैन, यी कुराहरूलाई बाहिर पनि पस्कनुपर्छ। अहिलेसम्म कहाँ कहाँ अवसर पाउनुभएको छ यस्ता गीतहरू पस्कने? कता कता चाहिँ घरभन्दा बाहिर कहाँ कहाँ चाहिँ तपाईँले आफ्नो क्षमता प्रस्तुत गर्नुभएको छ?
मैले त्यस्तो केही चान्स पाएको थिइनँ, यो पहिलो चान्स नै हो मेरो।
स्कुलका कार्यक्रमहरूमा गाउनुहुन्छ होला, स्कुलले कतिको सपोर्ट गरेको छ?
सपोर्ट गर्नुभएको छ स्कुलले पनि, स्कुलकै कारणले म आज यहाँसम्म पुगेको हुँ।
एकदमै राम्रो। अब जस्तो तपाईँको यो गायनको बारेमा कुरा गर्दा होइन, पक्कै पनि मान्छेको एउटा भविष्यमा योजना हुन्छ, भविष्यमा एउटा चाहिँ आफ्नो चाहिँ म यस्तो गर्छु, यस्तो बन्छु भन्ने हुन्छ। के छ गायनका बारेमा योजना? केही त्यस्तो योजना बनाउनु भएको छ कुनै ठाउँमा क्लासहरू लिने अथवा चाहिँ एल्बमहरूको? हुन त अहिले सानो उमेर छ, एल्बमको त्यति चाहिँ सोच नआएको हुनसक्छ। के छन् योजनाहरू भविष्यका?
म गायक भएर नेपाललाई राम्रो राम्रो गीतहरू दिन चाहन्छु र गायन क्षेत्रमा अगाडि बढ्न चाहन्छु।
अब अर्को गीत गाइदिनुहोस् न।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आए। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, बिन्ती गर्छु हे भगवान, नछोड्नु है दो बाटोमा, नछोड्नु है दो बाटोमा। अझै पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला, मलाई केही भयो भने, मलाई केही भयो भने धुरु धुरु रुन्छिन् होला, धुरु धुरु मेरी आमा रुन्छिन् होला। हो आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ, हरेक पल उनकै पाउमा, हरेक पल उनकै पाउमा छुन मन लाग्छ, छुन मन लाग्छ।
अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ?
म अन्तमा एसटिएस टेलिभिजनलाई के भन्न चाहन्छु भने हामी जस्ता प्रतिभा भएको व्यक्तिलाई यहाँसम्म पुर्याउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
र अन्तमा जाँदाखेरि एउटा गीत फेरि सुन्न चाहन्छौँ हामी।
उकाली चढौँला ओह्राली झरौँला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। ए कान्छी तिमीलाई सुनको तारा खसाइदिउँला, त्यो तारा मात्रै होइन जुन पनि झारिदिउँला। गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालो भइधाउन। अन्ध्यारो के हो र माया पिरती अघि, आउने छु म पक्कै अन्ध्यारोलाई चिरी।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रम शिक्षा सवालमा हामी विद्यार्थी प्रतिभाहरूसँग उहाँहरूका प्रतिभा यहाँ पस्किरहेका छौँ।
कार्यक्रमको अन्तर्वार्ताको यो पहिलो खण्डमा हामीले धनगढी 4 बोरडाँडीमा अवस्थित अक्सफोर्ड युनिभर्स रेडिक सेकेन्डरी स्कुलका कक्षा 8 मा अध्ययनरत एकजना साना भाइ सुलभ नेपालीसँग बस्यौँ र उहाँको सुन्दर स्वरबाट उहाँका सुन्दर गीतहरू हामीले सुन्यौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै बिचमा हामी एउटा यहाँ सूचना जानकारी पनि के प्रेषित गर्न चाहन्छौँ भने थुप्रै विद्यार्थीहरू छन् जो भविष्यमा धेरै कुराहरू बन्ने क्षमता राख्दछन्। उहाँहरूलाई हामीले कापीका पाना र किताबका पानाहरूमा डटपेन दिएर हातमा कलम थमाएर मात्र त्यही शिक्षामा मात्र परिबन्धित गर्नु हुँदैन, उहाँलाई त्योभन्दा बाहिर पनि लग्नुपर्दछ। यदि तपाईँहरूका विद्यालयमा पनि, तपाईँहरूको नजरमा पनि, तपाईँहरूको टोल छिमेकमा पनि यस्ता प्रतिभावान विद्यार्थीहरू छन् भने कृपया हामीलाई सम्पर्क गर्नुहोस्। हामी उहाँहरूका प्रतिभा यो समाजका अगाडि राख्ने प्रयास गर्नेछौँ एसटीएस टेलिभिजनको पर्दा मार्फत। अहिलेका लागि भने कार्यक्रममा छोटो व्यापारिक विश्रामको पालो भएको छ। व्यापारिक विश्रामपछि पुनः हामी आउने नै छौँ अर्का एकजना विद्यार्थी प्रतिभासहित। अहिलेका लागि हेर्दै गर्नुहोस् एसटीएस टेलिभिजन। कार्यक्रम शिक्षा सवालमा यो छोटो व्यापारिक विश्रामपछि पुनः हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम प्रस्तोता म प्रकाश। कार्यक्रम शिक्षा सवालमा आज हामी विद्यालय स्तरका विभिन्न विद्यार्थी प्रतिभाहरूलाई स्टुडियोमा बोलाएर उहाँका प्रतिभाहरू पस्किरहेका छौँ। हाम्रो विश्वास हो, शिक्षा भन्ने कुरा केवल किताबका पानाहरूमा हुँदैन। शिक्षा तब शिक्षा बन्छ जब उसले जीवनको व्यवहारमा, हाम्रा चाहिँ एक्टिभिटीहरूमा, हाम्रा क्रियाकलापहरूमा परिवर्तन ल्याउन सक्दछ। र यस्ता कुराहरू विद्यार्थीका प्रतिभाहरू पनि हुन्। केवल विद्यार्थीले पढेर धेरै अङ्क ल्याउँदैमा, धेरै मार्क्स ल्याउँदैमा मात्र विद्यार्थी सफल हुँदैन। विद्यार्थीले जीवनमा चाहिने केही आधारभूत ज्ञानहरू पनि सिक्न सक्नुपर्दछ। र समाजमा सबैले पढेर मात्र चाहिँ धेरै ठुलो मान्छे बन्छन् र समाजमा सफल हुन्छन् भन्ने छैन। विद्यार्थीमा भएका आफ्ना केही विशेष किसिमका प्रतिभाहरूले पनि विद्यार्थीलाई माथि उचाइमा पुर्याउन सक्छ। कार्यक्रमको पहिलो खण्डमा, अन्तर्वार्ताको पहिलो खण्डमा हामीले एकजना गायन प्रतिभालाई प्रस्तुत गर्यौँ। अबको क्रममा हामी कार्यक्रममा एकजना विद्यार्थी जो अहिले कक्षा 12 मा अध्ययनरत गरिरहेका छन्, उनको एउटा साहित्यिक क्षमता छ, त्यो क्षमतालाई यहाँ पस्कन गइरहेका छौँ। आउनुहोस् कार्यक्रममा सुरुमा स्वागत गरौँ उहाँलाई। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ दिनेश जोशी अहिले कैलाली मोडेल सेकेन्डरी स्कुलमा चाहिँ कक्षा 12 मा अध्ययनरत हुनुहुन्छ, साइन्सको विद्यार्थी। एउटा साइन्सको विद्यार्थी र एउटा साहित्य हैन, विज्ञान र साहित्य परस्परमा अलि फरक क्षेत्र जस्ता लाग्छन्। यो पढाइ साइन्सको, विज्ञानको अनि रुचि र क्षमता चाहिँ यो साहित्यको कसरी मिल्यो, यो कुराहरू कसरी चाहिँ मिलाउनुहुन्छ यो कुराहरू?
अब खास गरी भन्नुपर्दा पढाइ र आफ्नो कला नमिल्न पनि सक्छ। मानिसहरूमा विभिन्न भित्र विभिन्न कलाहरू हुन्छ, विभिन्न क्षमताहरू हुन्छ, विभिन्न मान्छेको बौद्धिक क्षमता फरक फरक हुन्छ। र मेरो खास गरी भन्ने हो भनेपछि चाहिँ मैले 2073 देखि औपचारिक रूपमा यो साहित्यतर्फ लागेको र पढाइ चाहिँ 2 वर्ष यही कैलाली मोडलमा 11 देखि जोइन भएको। र साहित्यतर्फ लाग्नुभन्दा अगाडि पनि म थोरै थोरै नेपाली रचनाप्रति आकर्षित हुन्थेँ र बनाउन पनि रुचि लाग्थ्यो। जस्तै कथा कविताहरू थोरै थोरै बनाइराखेको हुन्थेँ र यसलाई मिल्नै पर्छ भन्ने जरुरी पनि हुन्न, किनभने अब मानिसहरू भिन्न भिन्न सोच हुन्छ, भिन्न भिन्न विचार हुन्छ, मानिसहरू भिन्न भिन्नै परिवेशबाट आएको हुन्छ, भिन्न भिन्नै समाजमा, त्यस्तै गरेर मिल्नै पर्छ भन्ने हुन्न। त्यसै गरेर मेरो पनि त्यस्तै हो।
अनि जस्तो तपाईँले 2073 सालदेखि अलिकति म औपचारिक रूपले अलि विशेष ढङ्गले चाहिँ साहित्यमा चाहिँ प्रवेश गरेँ भन्नुभयो, त्यो त तपाईँले अलिकता बढी गहन रूपले साहित्यप्रति लगाव राख्ने कुराहरू भए, तर साहित्यको एउटा बिउ, साहित्यप्रतिको एउटा धारणा, साहित्यको एउटा बीज त मनमा कहिले पनि पहिल्यैदेखि रोपिएको हुनुपर्छ। कुनै यस्ता विशेष घटनाहरू हुन सक्छन्, कुनै एउटा स्कुलको माहौल हुनसक्छ अथवा पारिवारिक माहौल हुनसक्छ, केही त्यस्तो कारणले तपाईँलाई साहित्यतर्फ चाहिँ अभिप्रेरित गरेको हुनसक्छ। के छ तपाईँको चाहिँ पृष्ठभूमि साहित्यमा लाग्नुको पछाडिको कारण?
अब भन्नुपर्दा चाहिँ मैले विशेष गरेर साहित्यतर्फ आउनुको परिवेश चाहिँ मेरो पारिवारिक परिवेश नै भन्नुपर्छ। किनभनेपछि मेरो हजुरबाले पनि कविता लेख्ने गर्नुहुन्थ्यो र मेरो बुवाले पनि कविता लेख्ने गर्नुहुन्छ अहिले पनि। त्यस्तै गरेर मैले पनि सायद मलाई लाग्दासम्म त्यहीँबाट आएको हुनुपर्छ मेरोमा अनि यो रुचि।
अनि जस्तो तपाईँको हजुरबुवा बुवाको कुरा गर्नुभयो, उहाँहरूले कविताहरू लेख्नुहुन्छ भनेर भन्नुभयो र तपाईँले उहाँहरूको कदमहरू पछ्याउँदै कविता लेख्नुभयो। अब यसबाहेक अरू चाहिँ पारिवारिक पृष्ठभूमि बताइदिनुहोस् न, कस्तो छ पारिवारिकको अवस्था, के गर्नुहुन्छ मम्मी बुवाहरूले?
भन्नुपर्दा चाहिँ मेरो हजुरबाले चाहिँ किसान हुनुहुन्थ्यो र उहाँलाई गायनप्रति र कविताप्रति, कविता लेख्नेप्रति चाहिँ एकदमै रुचि थियो। र मेरो बुवा चाहिँ अहिले पेसाले चाहिँ ड्राइभिङ गर्नुहुन्छ महालक्ष्मी विकास ब्याङ्कमा र उहाँ पनि गाउनेप्रति र कविताप्रति दुवैप्रति धेरै रुचि देखाउनुहुन्छ। र मेरो परिवारमा अरू जो जो हुनुहुन्छ ठुल्ड्याडी अङ्कलहरूलाई पनि गाउने र कविताप्रति नै लगाव रहेको छ। त्यसै गरेर मलाई पनि त्यस्तै छ।
त्यसैले त्यो पारिवारिक माहौलले, त्यो पारिवारिक वातावरणले तपाईँलाई पनि कहीँ कतै त्यो साहित्यतर्फ, कविता लेखनतर्फ अभिप्रेरित गरेको हुनुपर्छ। अब एउटा कविता सुनाउन न तपाईँको आफ्नै रचना।
हजुर, यो कविता चाहिँ मैले सिरियामा जब युद्ध चलिरहेको थियो अस्ति भर्खरै 5-7 महिना अगाडि, त्यति बेला लेखेको थिएँ। प्रेम तृप्तिमा ओतप्रोत हावा सबेरै उठ्यो कानमा चिसो आशा फुकेर उड्यो। प्रेम तृप्तिमा ओतप्रोत हावा सबेरै उठ्यो कानमा चिसो हावा फुकेर उड्यो। पर्खिरहे धुलो समेत बसिसक्यो, सडक साँझले कालो परिसक्यो, हावामा सुगन्ध होइन लासको गन्ध छ। भत्केका घरहरूबाट बारुद गनाउँदैछ, सायद सडक साँझले कालो होइन रगतले रातो भएको छ। सायद सडक साँझले कालो होइन रगतले रातो भएको छ। आज सबेरै उठेको थियो कानमा चिसो आशा फुकेर उडेको थियो, खै लास भनौँ कि मासुको टुक्रा, लास भनौँ कि मासुको टुक्रा। आज मेरो सामु रगतले ओतप्रोत बसेको छ। आज मेरो सामु रगतले ओतप्रोत बसेको छ। आज म एक छोराकी मात्र, आज म एक छोराकी मात्र टुहुरी आमा सिरियामा किरिया बसेकी छु। आज म एक मात्र छोराकी विवश आमा सिरियामा किरिया बसेकी छु। धन्यवाद।
वास्तवमा धेरै गहन कुरा उठ्यो। आजका विद्यार्थीहरू क्याम्पस जान्छन्, आउँछन्, पढ्छन्, सकियो होइन, उनीहरूको काम त्यति हो। तपाईँले सिरियाको कुरा उठाउनुभयो, उनीहरूलाई आफ्नै टोल छिमेकमा के भइरहेको हुन्छ थाहा हुँदैन। देशको प्रधानमन्त्रीको नाम भन भन्दा राष्ट्रपतिको नाम भन्छन्, राष्ट्रपतिको नाम भन भन्दा प्रधानमन्त्रीको नाम भन्छन्। नेपाली विद्यार्थीहरूको यो अहिलेको एउटा ज्वलन्त अवस्था हो। तर तपाईँले ती सबैभन्दा फरक रहेर एउटा साहित्य लेखन गर्नुभयो। साहित्य लेखनमा पनि केवल एउटा चाहिँ काल्पनिक कुराहरूभन्दा यथार्थ कुराहरू र विश्व परिवेश समाजलाई झल्काउनु भयो। यी कुराहरूका लागि त तपाईँले पक्कै पनि बाहिरी ज्ञानहरू, समाचारहरू र देश परिवेश र अन्तर्राष्ट्रिय स्थितिको ज्ञान लिनुपर्छ, थाहा पाउनुपर्छ र यो नै वास्तवमा साहित्य पनि हो, किनकि साहित्यलाई समाजको ऐना भन्छन्। त्यसो भए बाहिरी कुराहरूमा इन्ट्रेस्ट छ तपाईँहरूलाई?
हजुर छ भनौँ। र अहिले यो हजुरले कुरा उठाइहाल्नुभयो, विद्यार्थीहरूलाई समाज छरछिमेकमा के हुन्छ थाहा छैन, तर मैले चाहिँ ज्ञान बटुले भनेर होइन, त्यस्तो भन्नुपर्दा खास गरी अहिलेको समाज हेर्ने हो भनेपछि 21औँ शताब्दीमा के हुन्छ भनेपछि जो विद्यार्थी मात्र नभएर ठुला ठुला जो वरिष्ठ मान्छेहरू परिवारका हुन्छन् तिनीहरूले पनि त्यस्तो खासै बाहिर आफ्नो जीवनमा मात्र रुचि देखाएको र बाहिर रुचि नदेखाएको देखिन्छ होइन। तर उनीहरूले खास गरी रुचि नदेखाउनुको कारण पनि के छ भनेपछि यो जो हाम्रो नेपाली परिवेश छ त्यसमा अहिले हाम्रो सभ्यता जो पहिलादेखि संस्कृति बोक्दै आएको थियो त्योलाई अहिले हामीहरूले खास गरी बोकेर हिँडिरहेका छैनौँ। हामीहरू पश्चिमेली सभ्यताबाट बढी प्रभावित भइरहेका छौँ र हामीलाई आफ्नै जीवन मात्र महत्त्व चाहिएको छ। खास गरी त्यस्तो होइन, हामीलाई समाजमा परिवर्तन चाहिन्छ र साहित्य भनेको परिवर्तन हो। साहित्यको अर्को नाम परिवर्तन पनि भन्न सकिन्छ। त्यसैले मान्छेहरूलाई थाहा त हुन्छ तर उनीहरूले चासो देखाउँदैनन्। थाहा हुन्छ, थाहा सबैलाई छ। अहिले सोध्ने भने यस्तै सिरियामा के भएको थियो, ए युद्ध भएको थिएन र भन्छन्, तर उनीहरूलाई बढी थाहा छैन, चासो दिन्नन् उनीहरू। चासो दिएको भए सायद बढी थाहा हुन्थ्यो होला।
एकदमै। अब हामी तपाईँको दोस्रो कविता सुन्न चाहन्छौँ।
दोस्रो कविता, यो कविता चाहिँ मैले नेपाली भएर लेखेको। सयौँ थुङ्गाको माला आज टुक्रामा बेचिँदैछ, सयौँलाई पाल्ने नेपालीलाई आज अर्कैले पालिरहेको छ। सार्वभौमै बाँच्ने आज मोमझैँ पिग्लिँदैछ, आज मेची महाकाली खाली भएर बग्दैछन्। यो प्रकृतिको कोटी कोटी आज रोटीका लागि तम्सँदैछ। आज मेरो सम्पदाको आँचल चलिरहेछ आफ्नो अस्तित्वको खोजीमा। रगत वीरहरूको विरहमा बग्दैछ। आज स्वतन्त्र तन्त्र मन्त्रमा विलिन भइसक्यो, अखण्ड अखण्ड घमण्डमा चुर चुर छ। आज बाइबल 22 कोस टाढा छ, कुरान कुन कुनामा छ थाहा छैन, गीता गीताञ्जलीका साथ बग्दैछ। आजकल यहाँ जो पनि आउँछ देशभक्तिकै गीत गाउँछ, यताउता नजर नघुमाई संसदकै बाटो धाउँछ, टिभीभित्रकाले मजा मानी मानी टेबल बजाउँछ, फेरि टिभी बाहिरकाले नयाँ सपना सजाउँछ। नबुझ्नेले त भनिदिन्छ हाम्रो देशमा राजनीति छ, तर बुझ्नेले अहिलेसम्म भनेको छैन हाम्रो देशमा राजनीति होइन, राजनीतिमा देश छ। तर खै कता माटोमा बिलायो क्यारे त्यो पर चौरको मूर्ति, माथि रातो दाउरा, तल निलो सुरुवाल, टाउकोमा सेतो चन्द्र र सूर्यको छाप, अनि छातीनिर हजारौँ चोट सहेर कुदिएको थियो त्यसको। म नेपाली, मूर्छित सपना म बनाउँछु मेरो देश। धन्यवाद।
देशप्रेमले ओतप्रोत शब्दहरू र भावनाहरू पनि मिसिएका छन् तपाईँका कवितामा। यी सबै कुराहरू लेख्नु वास्तवमा त्यति सजिलो पनि छैन। यी कुराहरू जब हृदयले अनुभूत गर्न सक्दैन, जब यी कुराहरू मन मस्तिष्कले बुझ्न सक्दैन, तब यी कुराहरू शब्दहरू सरल छन् तर यिनीहरूको भाव गहिरो छ र यी कुराहरू बुझ्न नसक्ने मान्छेले पक्कै पनि यो लेख्न पनि सक्दैन। वास्तवमा एकदमै राम्रो कुरा चाहिँ उठाउनुभयो कवितामा, राम्रो कुराहरू गर्नुभयो। अब जस्तो तपाईँहरूले यो जो कविताको कुराहरू छ, तपाईँ आफू पढिराख्नु भएको छ, अलिकता अघि पनि हामीले कार्यक्रमको पहिले सुरुकै प्रश्न पनि गरेँ मैले तपाईँको, यी फरक धारका कुराहरू भए, फरक बाटाहरू भए। अब फरक बाटो हुँदाहुँदै पनि हाम्रो समाजमा थुप्रै उदाहरण छन् साहित्यलाई र आफ्नो पेसालाई, अझ फेरि बिल्कुलै फरक पेसा होइन, सँगै लगिरहेका थुप्रै उदाहरणहरू पनि छन्, लग्न पनि सकिन्छ। अब के छ साहित्यमा अगाडिको योजना?
अब योजना के छ भनेपछि यसपछि चाहिँ लगत्तै मैले आफ्नो एउटा किताब निकाल्ने सोचेको छु र त्यसपछि पनि म यस्तै कविताहरू लेख्दै सुनाउँदै गर्ने विचार रहेको छ र मैले स्टेज पाएँ भनेपछि मैले चाहिँ केही गर्न सक्छु र यस्तै कुराहरूलाई उठाएर समाजलाई परिवर्तन ल्याउँछु त भन्दैन, तर ल्याउन चाहिँ केही प्रयत्न गर्न सक्छु।
एकदमै। अब जस्तो विद्यार्थीहरूमा तपाईँको यो प्रतिभा देखिन्छ र यस्ता थुप्रा अरू विद्यार्थीहरू पनि छन्। हामीले कार्यक्रममा अघि पनि उद्घोष गऱ्यौँ कि अरू विद्यालयहरूमा पनि यस्ता विद्यार्थीहरू भए, प्रतिभा भए हामी चाहिँ यसलाई अगाडि बढाउँछौँ भन्ने कुराहरू होइन, यो टिभीमा हाम्रो चाहिँ यस कार्यक्रममा ठाउँ दिन्छौँ भन्ने कुराहरू गऱ्यौँ। हामी प्रतिबद्ध छौँ हाम्रो कार्यक्रमका तर्फबाट, हाम्रो टेलिभिजनका तर्फबाट विद्यार्थीहरूका यस्ता कुराहरूलाई अगाडि बढाउने कुराहरूमा। तर तपाईँहरूको विद्यालय र तपाईँहरू जस्तै अरू थुप्रै विद्यालयहरूमा यस्ता विद्यार्थीमा भएका प्रतिभाहरूलाई पढाइका अलावा पनि कति महत्त्व दिन्छन् र दिनुपर्छ जस्तो लाग्छ?
र अहिले हेर्ने हो भनेपछि चाहिँ हाम्रो समाजमा विद्यार्थीको प्रतिभाहरूलाई त्यति खासै जागरण या भनौँ मान्यता दिएको छैन हाम्रो। किन भनेपछि हामी अहिले हेर्नुपर्दा हामीलाई सिर्फ मार्क्स चाहिएको छ, सर्टिफिकेट चाहिएको छ र परीक्षामा राम्रो जसले गर्छ त्यही नै असल विद्यार्थी, राम्रो विद्यार्थी हो।
त्यो पनि 3 घन्टाको परीक्षामा।
हजुर, 3 घन्टा। हाम्रो एउटा अल्बर्ट आइन्स्टाइनले भनेका थिए, one sheet of paper can decide my future. मेरो भविष्य एउटा सिङ्गल पन्नाले मात्र मेरो भविष्य कोर्न सक्दैन। वास्तवमा त्यो सही हो र अहिलेको हाम्रो यो परिवेश हेर्दाखेरि त्यही साँचो देखिन लाग्छ र त्यही तुल्लिँदैछ। किन भनेपछि हाम्रो कलेज या भनौँ स्कुल या जो पनि छन् शिक्षासँग
नेपालको एजुकेसन समग्रमा भन्नुपर्दा
भन्नुपर्दा यो हजुर, नेपालको एजुकेसन सिस्टमले नै मार्क्सलाई मात्र महत्त्व दिइरहेको र अन्य कलालाई दबाएर राख्ने, जस्तै हाम्रै यही धनगढीकै मात्र परिवेश हेर्ने हो भनेपछि पनि हामीले कहिलेकाहीँ कुनै चाडपर्वमा विशेष अवस्थामा कोही छ भनेपछि कोही छ विद्यार्थीले गाउने हो भनेर सोच्छन्, कोही आएर गाउँ भन्दैन, कोही गाउने हो बल जबरजस्ती भनेको जस्तो, त्यस्तो हुनु पर्ने होइन। खास गरी भन्ने भनेपछि छुट्टै शुक्रबार शुक्रबार जहिले हुनुपर्छ भन्ने छैन, तर कुनै कार्यक्रम भइराख्नुपर्छ जसले गर्दा त्यो कोपिला पनि नजान्नेवालामा कोपिला पलाओस् र जान्नेको पनि तिखर हुँदै जाओस् भन्ने जस्तो मलाई लाग्छ।
एकदमै। जस्तो यो कुराहरू त भए, अब हामी तपाईँको यो प्रतिभाभन्दा अलिकति फरक रहेर कुरा गर्न चाहन्छौँ। तपाईँ एकजना साइन्सको विद्यार्थी, म तपाईँको विद्यालय मात्र केन्द्रित भएर कुरा गर्न चाहँदैन, तपाईँ एउटा विद्यार्थी, त्यो पनि साइन्स विद्यार्थीको एउटा प्रतिनिधि भएर चाहिँ यसको जवाफ मागे खोजिरहेको छु मैले। साइन्स पढ्छौँ, प्र्याक्टिकल ल्याबभित्र छिर्छौँ, हाम्रो कोर्समा भएका प्र्याक्टिकलका कुराहरू हामी प्र्याक्टिकल गर्छौँ, कोर्समा जे छ त्यो प्र्याक्टिकल गर्छौँ। तर के साइन्स पढ्नुको अर्थ त्यो कोर्सभित्र भएका प्र्याक्टिकल मात्र त्यो ल्याबभित्र प्र्याक्टिकल, त्यो प्रयोगशालाभित्र प्र्याक्टिकल गर्छौँ हामी, त्यो पनि के का लागि? मार्क्सका लागि। त्यो पनि के का लागि? हाम्रो प्र्याक्टिकल कपीमा केही कुराहरू लेख्नुपर्ने हुन्छ, अब्जर्भेसन गर्नुहुन्छ, त्यहाँबाट आएका नतिजाहरू लेखेर टिचरलाई बुझाएर राइट लगाएपछि हामीले प्र्याक्टिकल एक्जाममा हामी मार्क्स पाउँछौँ, त्यसका लागि। तर विद्यार्थीमा त्योभन्दा फरक पनि त एउटा क्षमता हुनसक्छ। हामीले भर्खरै सुन्यौँ, केही महिना अगाडि बैतडीमा एकजना विद्यार्थीले हेलिकप्टर बनाएर उडाए, होइन? यस्ता थुप्रै क्षमताहरू हुन सक्छन् जो त्यो हेलिकप्टर बनाउने कुरा तपाईँ हाम्रो कोर्समा प्र्याक्टिकलमा छैन र हुनुपर्छ भन्ने पनि हामी मान्यता राख्दैनौँ। के विज्ञान पढ्ने विद्यार्थीले आफूमा भएको क्षमता र आफूमा भएको इच्छा अनुसार विद्यालयहरूमा अथवा यी समग्र विद्यालयहरूलाई एक ठाउँमा ल्याएर कहिलेकाहीँ यस्ता विज्ञान प्रदर्शनीहरू गर्नुपर्छ जस्तो लाग्छ या लाग्दैन?
र भित्र रहेको कलालाई परै राख्दै आफ्नो विषयवस्तुलाई पनि ध्यान दिनु त्यो पनि जरुरी हुन्छ। र मेनली म पनि साइन्सको स्टुडेन्ट भएको हुनाले यस्ता जस्तै साइन्स प्रोजेक्टहरूमा पनि रुचि हुन्छ, त्यसैले नै मैले साइन्स लगेको। आफ्नो रुचि त्यही प्रोजेक्टहरूमा साइन्सका विभिन्न एक्सपेरिमेन्टहरूमा रुचि भएको हुनाले पनि मैले साइन्स लगेको हुँ। र त्यसै गरेर हजुरले जसरी भन्नुभयो त्यसरी यो वैज्ञानिक प्रदर्शनहरू हुनुपर्छ, त्यसले गर्दा समाजमा पनि राम्रो असर पर्छ र हामीले विकास, देशको विकासको लागि पनि महत्त्व हुन्छ। जो विद्यार्थीलाई जो कर्णधार भनिन्छ, भविष्यको देशको खम्बा भनिन्छ, त्यो बढी मजबुत हुन जान्छ, जसले गर्दा देश राम्रो सुधारमा आउन सक्छ र देशको विकास चाँडै हुन्छ।
त्यो पनि हुन्छ। अनि एउटा विद्यार्थीले वास्तवमा विज्ञान पढेको अनुभूति पनि गर्न थाल्छ होला सायद, किनकि उसले आफैले विज्ञानप्रति एउटा ओतप्रोत भएर केही कुरा बनाउँछ, केही कुरा गर्छ, ऊ आफ्नो घरको रेडियो फोडेर केही नयाँ कुराहरू बनाउँछ होला, अनि ऊ चाहिँ एउटा वास्तवमा विज्ञान पढेको अनुभूति गर्न थाल्छ। होइन भने कमर्स पढेको विद्यार्थी पनि कोठाभित्र गएर रात दिन रट्छ, विज्ञान पढेको विद्यार्थी पनि कोठामा रात दिन गएर रट्छ, त्यही तरिकाले क्याम्पसमा आउँछ, त्यही तरिकाले चाहिँ एक्जाम दिन्छ, त्यही तरिकाले मार्कसिट हातमा समात्छ, त्यही तरिकाले नोकरी खान जान्छ भने त्यो विज्ञान त्यो व्यवस्थापनमा कुनै फरक रहेन। विज्ञान र व्यवस्थापन, मानविकी र शिक्षा, यी सबैका अर्थ फरक छन् र यी सबै कुराहरूले विद्यार्थीमा एउटा फरक किसिमको क्रियाकलापको पनि आशा गर्छन्। पक्कै पनि यी कुराहरू छन्। अन्तमा एउटा छोटो कविता, एकदमै छोटो, हाम्रो कार्यक्रम अन्तिम चरणमा पुगिसकेको छ।
छोटो कविता। मेरी बहिनीले आमा भन्न जान्नु अघि नै आ भन्न विवश हुनुपर्यो, तर कल्पना गर्छु गुन्जिरहेको उसको त्यो आवाज यी साँघुरा समाजका माझिएका बाटाहरूमा, जहाँ मेरी बहिनीले आफ्ना साना खुट्टा टेक्न पाइन। यो ढुङ्गाहरूको विश्व जहाँ मेरी बहिनीले संसारको सार बुझ्न सकेन। बन्द भइसक्यो त्यो बाँसुरीको धुन जसले कहिले द्रौपदीको लाज लुकाएको थियो, तर अहिले उही द्रौपदी आफ्नो कर्म काज लुकाउने गर्छे। उहिले कृष्ण बचाउन नारीकै बलिदान दियो, अहिले कृष्ण पाउन नारीकै बलिदान दिइन्छ। जसरी पनि घुमाई फिराई अनेक नियम लगाई मेरी बहिनीकै ज्यान लिइन्छ। तर अवश्य नै लासै लास पुर्दा पुर्दा सागर झैँ चौडा भइसकेको त्यो मसान खुनले अवश्य भरिनेछ र रोदनको लहरको साथ विरहको छाललाई छल्दै आएका ती मेरी बहिनी र आमाको दुवैको आँसुले सुनामीको रूप लग्नेछ र बगाइ लग्नेछ मेरी आमाको सपना र बहिनीको हत्याराहरूलाई। तर त्यस पश्चात पनि अमर नै रहनेछन् मेरी बहिनीको ती शब्द मेरा कानमा कि दादा म जिउँदैछु। धन्यवाद। यो कविता मैले जो भइरहेको छ भ्रूण हत्या,
छोरी भएपछि, छोरी पेटमा देखिएपछि हत्या गर्ने चलन,
हजुर, त्यसलाई लगेर विशेष गरेर लेखेको हो, जसलाई दुःख पनि लाग्छ थोरै सुन्दाखेरि।
धन्यवाद। वास्तवमा तपाईँमा भएको यो प्रतिभामा हामीले अलिक फरक किसिमको क्षमता र एउटा पोटेन्सियलिटी, भविष्यमा केही बन्न सक्ने एउटा चाहिँ आधार देखेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, तपाईँले हामीलाई समय दिनुभयो।
धन्यवाद हजुरलाई पनि, हजुरले मलाई प्लेटफर्म टेलिभिजनमा आउने मौका दिनुभयो, अवसर दिनुभयो, धेरै खुसी छु। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रम शिक्षा सवालमा हामी धनगढीका केही विद्यालयका विद्यार्थीहरूसँग थियौँ। उहाँहरूका प्रतिभा प्रस्फुटन गराउनका लागि एउटा मञ्च दिने क्रममा थियौँ। हाम्रो आशा हो, हाम्रो विश्वास हो, विद्यालयमा रहेका केही सुन्दर प्रतिभाहरू जसले सुन्दर भएर फुलेका त छन्, तर जसले सुन्दर गमला पाएका छैनन्, सुन्दर बगैँचा पाएका छैनन्, त्यो दिने एउटा सानो प्रयास हो। र म पुनः भन्न चाहन्छु, तपाईँका विद्यालयहरूमा, तपाईँका आसपासमा, तपाईँका छरछिमेकमा, तपाईँको घर परिवारमा पनि यस्ता केही सुन्दर प्रतिभाहरू भए कृपया हामीसँग सम्पर्क राख्नुहोस्। हामी उहाँहरूका प्रतिभाहरूलाई हेरी हामीलाई उचित लागेमा कार्यक्रममा पस्कने नै छौँ। आजको यही बाचासँगै र यही प्रस्तुतिहरूसँगै पुनः अर्को कार्यक्रममा आउने बाचा गर्दै कार्यक्रम प्रस्तुता म प्रकाश बिदा हुन चाहन्छु। हस्त नमस्कार।